यहाँहरू सम्पूर्णलाई कल्पनाका छालहरूमा हार्दिक नमस्कार, स्वागत। म आज यो विश्व कोरोनाबाट भयभीत भएर आक्रान्त बनिरहेको समयमा लकडाउनको पाँचौँ दिन, त्यसमा पनि यो लकडाउनले गर्दाखेरि हाम्रा गरिब निमुखा झुपडीहरूमा बस्ने, सडकमा बस्ने, दिनभरि पसिनासँग श्रम साटेर आफ्नो परिवारलाई पाल्नेहरूको अवस्था के भइरहेको होला यो लकडाउनको स्थितिमा भन्ने कुरालाई एउटा तारा देखिएको झुपडीबाट गरिबीको पुकारा कोरोनालाई भन्दै एउटा कविता गद्यमा रचना गरेकी छु, जसलाई हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र म मेरो कविता वाचन गर्न पनि चाहन्छु। कविताको शीर्षक छ तारा देखिने झुपडीबाट गरिबीको पुकारा कोरोनालाई। कति शक्तिशाली छौ कोरोना तिमी, कति शक्तिशाली छौ कोरोना तिमी, कस्तो अदृश्य खतरनाक रूप तिम्रो, जसले चाहेर पनि त देख्न सक्दैनन्। कस्तो अदृश्य खतरनाक रूप तिम्रो, जसले चाहेर पनि त देख्न सक्दैनन्। लाखौँ अस्त्र शस्त्रले तिमीलाई ढलाउन नसक्ने, औषधिले डेक चलाउन नसक्ने तिमीलाई कोरोना। लाखौँ अस्त्र शस्त्रले तिमीलाई ढलाउन नसक्ने, औषधिले डेक चलाउन नसक्ने कोरोना तिमीलाई आविष्कारको दुनियाँमा मै हुँ भन्ने मानवलाई पनि छेडभरमा ढलायौ है कोरोना। आविष्कारको दुनियाँमा मै हुँ भन्ने मानवलाई पनि छेडभरमा ढलायौ है कोरोना। उफ, गलायौ सदा सदाका लागि निदाउनी बनायौ, गलायौ सदा सदाका लागि निदाउनी बनायौ। साँच्ची तिमी सुटुक्क यस्तो बिस्तारै बिस्तारै विश्वलाई शोकमय बनायौ कोरोना। साँच्ची तिमी सुटुक्क यस्तो बिस्तारै बिस्तारै सारा विश्वलाई शोकमय बनायौ कोरोना। तिमी त हिसाब गरी गरी, तिमी त हिसाब गरी गरी धेरैको शरीरभित्र पसी श्वासलाई बन्द गरायौ, श्वासलाई बन्द गरायौ। कतिलाई तडपाई तडपाई ठुला ठुला हस्पिटलको बेडमा लडाइरहेका छौ कोरोना। कतिलाई तडपाई तडपाई ठुला ठुला हस्पिटलको बेडमा लडाइरहेका छौ कोरोना। र आफूभित्र कतै टुलु टुलु रमिता हेरिरहेका छौ कोरोना। आफूभित्र कतै टुलु टुलु रमिता हेरिरहेका छौ कोरोना। परसँग झुपडी र सडकको जिन्दगी देशमा तिम्रो उपस्थितिमा कति छटपटाइरहेको छ। देशमा तिम्रो उपस्थितिमा कति छटपटाइरहेको छ। के थाहा, के थाहा कोरोना तिमीलाई मैले रगत र श्रमसँग पसिना साटेर, के थाहा कोरोना तिमीलाई मैले रगत र श्रमसँग पसिना साटेर मात्र 2 दिनको गर्जो टार्ने खाद्यान्न जुटाएको, मात्र 2 दिनको गर्जो टार्ने खाद्यान्न जुटाएको। तर बिन्ती, तर बिन्ती आज 4 दिनसम्म मेरा आशाका टुक्राहरू टुलु टुलु भोक लाग्यो भन्दै रोइरहेका छन्। बिन्ती आज 4 दिनसम्म मेरा आशाका टुक्राहरू टुलु टुलु भोक लाग्यो भन्दै रोइरहेका छन्। मेरी अर्धाङ्गिनी वर्षौँदेखिको दमको बिरामी कठै, मेरी अर्धाङ्गिनी वर्षौँदेखि दमको बिरामी कठै, दमको औषधि खुवाउन सकिन त्यो पनि हिजो मात्रै सकियो। दमको औषधि खुवाउन सकिन त्यो पनि हिजो मात्रै सकियो। रोइरहेका मेरा वर्षेनी जन्मेका छोराछोरीलाई आफ्नो दुध चुसाउन खोज्छे मेरी अर्धाङ्गिनी, बिचरा दुध कसरी आओस्, ऊ पनि त 4 दिनदेखि नै भोकै छे। ऊ पनि त 4 दिनदेखि नै भोकै लडिरहेकी छे। काखको 6 महिनाको दुधे छोरी रुँदा रुँदै काखमै निदाउँछे। काखको 6 महिनाको दुधे छोरी रुँदा रुँदै काखमै निदाउँछे। यस्तो गरिबी र दुःखको चोटमा जिउँदै मृत्यु पर्खन बाध्य गरायौ कोरोना।
यस्तो गरिबी र दुःखको चोटमा जिउँदै म मृत्यु पर्खन बाध्य गरायौ कोरोना, कि तिमी हामीलाई क्षणभरमा सक। नाइ, नाइ, हुँदैन तडपाई तडपाई, तर मार्नु पाउँदैनौ। मलाई थाहा छ, मलाई थाहा छ, तिम्रो शक्तिशाली रूप मलाई एकदमै थाहा छ। म बुझ्छु, पाप र अकर्मको बदलामा तिमी आयौ र यो विश्वलाई चेतनशील बनाउन खोजिरहेका छौ। म बुझ्दछु, बाबु बाजेले सिकाएको धर्म र कर्म पुराणहरूले पनि मलाई सिकाइएको छ। अनायासै यो झुपडी दुखी र गरिबीको सडकको जीवनलाई सास्ती नदेऊ, लाखौँ मेरो पुकारा कोरोना। मात्र श्रम गरेर बाँच्न देऊ। मलाई आलिशान महल र करोडौँको गाडी चाहिएको होइन। मलाई आलिशान महल र करोडौँको गाडी चाहिएको होइन। ऐस आराम र मस्ती पनि त होइन। 10 नङ्ग्रा खियाएर झुपडीमा परिवारको आँखामा गुराँस र जाइजुइ फुलेको हेर्न चाहन्छु। 10 नङ्ग्रा खियाएर झुपडीमा परिवारको आँखामा गुराँस र जाई फुलेको हेर्न चाहन्छु। प्यारीको फाटेको फरियाको बदला खद्दरको फरिया, दमको औषधि, छोराछोरीको नाना र खाना जुटाउन चाहन्छु। प्यारीको फाटेको फरियाको बदला खद्दरको फरिया, दमको औषधि, छोराछोरीको नाना र खाना जुटाउन चाहन्छु। तिमी शान्त बन कोरोना, तिमी शान्त बन कोरोना। तिमीले बुझ्नुपर्ने, तिमीलाई थाहा छ, तिम्रो उपस्थितिमा तारे महल र गगनचुम्बी महलहरूमा केही असर पर्ने छैन, केही असर पर्ने छैन। वर्षौँ वर्षलाई पुग्ने खाद्यान्नहरू भण्डारण भएको हुन्छ। वर्षौँ वर्षलाई पुग्ने खाद्यान्नहरू भण्डारण भएको हुन्छ। 84 व्यञ्जन पाकिरहन्छ। यस आराममा कमी हुने छैन। यसको असर निमुखा, बेसहारा, सोझा र सिधा गरिबलाई परिरहेको छ। यसको असर निमुखा, बेसहारा, सोझा सिधा गरिबहरूलाई परिरहेको छ। धेरै दिनको झुपडीमा, धेरै दिनदेखि भो झुपडीमा आगो निभेको छ। आँखामा आँसु सुकेको छ, आँखामा आँसु सुकिएको छ। भविष्यका आशाका किरणहरूको, भविष्यका आशाका किरणहरूको ओठमा कलेटी परिरहेको छ, कलेटी परिरहेको छ। भोकसँग लड्दा लड्दै जीवन गलिसकेको छ। भोकसँग लड्दा लड्दै जीवन गलिसकेको छ। यति बेला गलेर जीवन ढलेको जीवनको लागि, यति बेला गलेर ढलेको जीवनको लागि सञ्जीवनी बुटीको जरुरी छ कोरोना। सञ्जीवनी बुटीको जरुरी छ कोरोना। साँच्ची तिमी भगवानको रूप हौ, पापलाई नास्नका लागि आफ्नो रूप देखाउन आएका हौ। साँच्ची तिमी भगवानको रूप हौ, पापलाई नास्नको लागि आफ्नो रूप देखाउन आएका छौ जस्तो लाग्छ मलाई। बिन्ती शान्त बन कोरोना, कोटी कोटी प्रणाम छ तिमीलाई। बिन्ती शान्त बन कोरोना। हस्त, धन्यवाद।